गन्ती 13 अध्याय। कनान देशको भेद लिनेहरू। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञाअनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलीहरूका नायकहरू थिए। तिनीहरूका नाउँ यिनै हुन्: रुबेनको कुलबाट जक्कुरको छोरा शम्मुआ, सिमियोनको कुलबाट होरीका छोरा साफात, यहूदाको कुलबाट यपुन्नेको छोरा कालेब, इसाखारको कुलबाट योसेफका छोरा इगाल, एफ्राइमको कुलबाट नुनका छोरा होशिया, बिन्यामिनको कुलबाट रफूका छोरा पलती, जबुलूनको कुलबाट सोदीका छोरा गदिएल, योसेफको कुलबाट अर्थात् मनश्शेको कुलबाट सुसीका छोरा गेदी, दानको कुलबाट गमल्लीका छोरा अमिएल, आशेरको कुलबाट मिखाएलका छोरा सतूर, नप्तालीको कुलबाट बोप्सीका छोरा नहबी, गादको कुलबाट माकीका छोरा गुएल। मोशाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशियाको नाउँ मोशाले यहोशू राखे। मोशाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ। उनीहरू बसेको देश असल कि खराब कस्तो छ र उनीहरू छाउनीमा कि किल्लामा कस्ता सहरमा बस्दा रहेछन्। जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर र त्यहाँको केही फलफुल ल्याऊ। त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमाततिरको रहोबसम्म त्यस देशको भेद लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलका बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इजरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। गुप्तचरहरूको खबर। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इजरायलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएका देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यौँ। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।